चाहिँ नारायण धमला, अनि मेरो घर चाहिँ पूर्व पाँचथर। म यहाँ आएको त अब जम्मा अहिले 8 वर्ष चल्दैछ। पहिले चाहिँ म 4 वर्षको छुट्टीमा एकचोटि घर गएँ, 3-4 महिनाको छुट्टी नेपालमा बसेँ। मेरो अङ्कलको ज्वाइँ चाहिँ क्यान्सर भएर खस्नु भएको थियो, अनि म त्यहाँ गएको। त्यतिखेर अब अहिले चाहिँ मैले बिहे गरेँ, त्यो मेरो श्रीमती होइन, उहाँसँग भेट भयो चाहिँ, अनि चिनजान भयो, अनि 1-1.5 साल जति बोल्यौँ। अनि अब म हिन्दू त्यो टाइममा, ऊ क्रिस्चियन। अब बोल्दै जाँदाखेरि बिस्तारै अब माया लाग्न थाल्यो। अब ऊ विश्वासी मान्छे, म हिन्दू मान्छे, हामीलाई त अब हिन्दूमा हुँदा त जोसँग बिहे गर्दा पनि चलिहाल्छ, त्यो मुस्किलै थिएन होइन। अनि अब विश्वासी भएपछि त उसले मलाई उसैले भन्यो एक दिन, अब हामी यसरी बोलेर मात्रै हुँदैन होइन, अनि हामीमा चाहिँ अब विश्वासी भन्दा बाहेक त्यसरी कसैसँग बिहे पनि हुँदैन होइन। अनि त्यसरी बोल्नुभन्दा बरु हामी छोडिदिउँ होइन, तपाईँलाई पनि गाह्रो हुन्छ, मलाई पनि गाह्रो हुन्छ। बोल्दै गएपछि अब धेरै माथि गएपछि त होइन माया बढी हुन्छ। अनि पछि बिस्तारै सायद अब प्रभुले मलाई पनि त्यही अगुवाई गर्दै हुनुहुन्थ्यो होला होइन। मलाई पनि अब त्यो विषयमा केही थाहा नभएको मान्छे, अनि त्यो भन्दाखेरि मेरो अनेस्टली भन्नुपर्दा चाहिँ मलाई त्यो टाइममा अब त्यो केही मलाई थाहा नभएको होइन, एक्कासी त्यस्तो कुरा हुँदा चाहिँ एउटा केटीको लागि कसरी धर्म चेन्ज गर्ने मैले त्यस्तो लाग्थ्यो नि त मलाई त्यो टाइम लाग्यो पनि। मैले चाहिँ बिहे गर्नको लागि मैले धर्म चेन्ज गर्नु पऱ्यो, मै परिवर्तन हुनु पऱ्यो एउटा केटीको लागि, मलाई त्यस्तो लाग्थ्यो होइन। अब मलाई केही थाहा छैन, अब उसले यस्तो उस्तो हुन्छ यहाँ यस्तो त्यस्तो भन्दाखेरि चाहिँ मलाई झ्याउ लाग्थ्यो त्यो टाइममा। बिस्तारै बुझ्दै गएँ, अब होइन राम्रो रहेछ यो बाटो, राम्रो रहेछ होइन।
ठिकै हो कि?
बिस्तारै बुझ्दै गएँ। अनि सायद अब मलाई प्रभुले चुन्नु भएको चाहिँ मलाई थाहा थिएन, तर मैले त्यहाँ त्यो बाटोमा रोज्दै गर्दाखेरि चाहिँ के भयो भने ऊ पनि यो बाटोमा मलाई आउनुमा चाहिँ मेरो श्रीमतीको हात छ। त्यो चाहिँ अब प्रभुले सायद यताबाट उता गर्दै हुनुहुन्थ्यो होला होइन। अनि पछिबाट अब ल ठिक छ, म पनि विश्वासी हुन्छु, विश्वास गर्छु, अनि बिहे गर्नुपर्छ यस्तै कुरा हुँदै सायद अब प्रभुमा त्यो सबै कुराहरू बिर्सेर नयाँ जीवन पाउनलाई होला मैले यो दसैँ तिहार नमानेको पनि लगभग 6-7 वर्षै भएको थियो। छैन, मेरो चेलीबेटीहरू पनि हुनुहुन्छ नि त 4-5 जना। अनि अब भाइ आउँदैछ तिहारमा त अब टिको लाउनु पऱ्यो होइन। अनि उहाँहरूले भन्नुहुन्थ्यो ल जसरी पनि आइज, हामी जसरी पनि मिलाएर बरु टाढाबाट भए पनि तेरो लागि सबैजना एक ठाउँ हुन्छौँ भन्नुभयो। त्यस्तै संजोग पनि भयो। म टिकाको 2 दिन अगाडि यहाँबाट लक्ष्मी पूजाको दिन चाहिँ फ्लाइट थियो मेरो, अनि टिका लाउनु त पुग्ने भएँ। अब मलाई थाहा छ नि त म यो सबै कुराहरूबाट अब टाढा भइसकेँ, मलाई टिको लाउनु छैन, दसैँ तिहार मान्नु छैन होइन। मेरो खास घर चाहिँ पाँचथर हो, तर मम्मी बुवाहरू यता इलाममा हुनुहुन्छ। म थाहा नदिकन त्यहीँ गएँ, टिकाको दिन त पुगेँ घरमा।
इलाममा।
घरमा पुगेँ। अनि अब दिदीबहिनीहरूले त्यही हो अब भन्नुहुन्छ नि त फोन गरेर, कहाँ छस् के छस्, हामी आउँछौँ। अनि मैले भने आइपुगिनँ, घरमा पुगेँ। त्यसको 2 दिन पछाडि मैले ग्रहण गरेँ। ग्रहण गरेको एक हप्तापछि फेरि बप्तिस्मा मलाई दिनुभयो। पछाडि त्यसको 2 दिनमा अनि म मग्नी गर्न गएँ। 25-26 दिनभित्रमा मेरो पवित्र विवाह भयो। अनि म 3 महिनापछि नेपालको चैत सुरुमा होला यता आइपुगेको। अनि यहाँ आएँ। अब आएको त अहिले त 4-5 महिना हुन लाग्यो। 2-3 महिनाको भित्रमा मलाई यस्तो भयो, अब चर्च जानुपर्छ, सङ्गतिमा बस्नुपर्छ, सङ्गति मलाई चाहिन्छ भन्ने मलाई छ। अब त्यो माध्यम मलाई मिलेन। अनि म कोसिस गरिरहेको थिएँ। अनि अब कसलाई सोध्ने होइन, अब नबुझेको मान्छेले त अब हाँसो गर्छ। अनि अब के कुरा होइन, उनीहरूले त रेला गरेर गर्छ नि त। अनि अब म फेरि 6 महिना अगाडिको अब हिन्दू मान्छे, अब म अहिले क्रिस्चियन हो भन्दाखेरि त हिजै मात्रै पनि मलाई ड्राइभरले यस्तो कुरामा किन रेला गरेको भन्यो क्या। मैले उसलाई सोधेँ यहाँ चर्च कहाँ छ, अनि उसले भन्यो तँ किन रेला गरेको होइन, त्यस्तो भन्यो। होइन म साँच्चै हो भने। लास्टमा चाहिँ उसले अँ साँच्चीकै हो रहेछ सरी भन्यो। उसले मलाई अब रेला गर्यो के के यताउता भनेर मलाई नराम्रो भन्दै थियो। अनि म आएर पनि धेरैचोटि चाहिँ अब खोजेँ, अब मलाई केही थाहा छैन। फेरि एकजना विश्वासी पनि भेट्दिनँ। अब त्यो केही माहौल नमिलेपछि चाहिँ अनि यसो सोचेँ होइन, अब रुममै बसेर त मैले भेट्दै भेट्दिनँ, मलाई त निस्किनै पर्छ होइन। चर्च कहाँ छ, सङ्गति कहाँ हुन्छ, कहाँ भेटिन्छ। मैले सोचेँ धेरै दिनदेखि। अनि हिजो पनि सोचेँ होइन, जसरी पनि निस्केपछि त केही न केही त हुन्छ नि त। त्यो भएर आज निस्केँ। मलाई थाहा छैन कहाँ छ चर्च पनि थाहा थिएन, सुनेको थिएँ। अब त्यहाँदेखि उतापट्टि हस्पिटलमा त कहिले काहीँ आइछ नि त, सुनेको थिएँ त्यहाँ चर्च छ। अब के थाहा कस्तो सिस्टम छ यता, कसरी लिन्छ होइन। अनि बाहिर निस्केँ, अब 9-10 बजी भएको थियो, 9:30 जस्तो भएको थियो रुमबाट निस्किँदा। अनि अब घाम त्यस्तै छ अहिले, बाहिर आएँ, निकै बेर पछाडि ट्याक्सी भेटेँ। अनि उसैलाई सोधेँ, अब ड्राइभरहरूलाई त थाहा हुन्छ नि त, अनि चर्च कहाँ छ? अनि उसले भन्यो, जहाँ म गएँ त्यहीँनिर, हामी जहाँबाट पनि त्यहीँ ल्याइदिन्छौँ चर्च जाने मान्छेलाई भन्यो। अब आफूलाई त नेपाली चाहिएको छ फेरि, अनि नेपाली चाहिँ थाहा भएन, तर त्यहाँ छ भने ल ठिकै छ, त्यहाँ पुगेपछि पनि केही न केही त हुन्छ। अनि गयो फेरि, अब सबैजना, म एक्लै छु। अनि धेरै सुडानीहरू अनि यस्तै केरलाहरू भेटेँ, उनीहरू सबै छिरिरहेछ, मलाई थाहा छैन। त्यहाँ पनि एयरपोर्टको सिस्टम रहेछ नि त, मोबाइल राख्ने जाने होइन, पुलिस छ यसो हेरेँ। अनि अब गएँ, अब के भन्छ होइन, भित्र गएर फेरि केही भन्दो रहेछ भन्न त सबैको जस्तै यसो हेरेँ, यसो बुझेको, मोबाइल त्यहाँ राख्ने छिर्ने जाने रहेछ। फेरि म पनि गएँ, फेरि भित्र जान्छु, फेरि हेर्छु कोही छैन, कसलाई सोध्ने के भन्ने होइन। अनि पर गएर अनि अब सोधेँ, एउटा केरलाहरू नै रहेछ, अनि के भयो भने, अनि म यहाँ चर्चमा आएको, नेपालीहरूको कहाँ छ के छ भनेको, अनि उनीहरूलाई पनि थाहा रहेनछ। अनि उता गएर सोध्नु भने फेरि कुद्दै थिएँ, घाममा पसिना चरी यता र उता कुद्दै थिएँ, एउटा क्लिनर दाइलाई भेटेँ। अनि सोधेको यहाँ नेपालीहरू चाहिँ कहाँ हुनुहुन्छ, अब चर्च त भन्नै परेन, चर्चैभित्र छु म होइन। अनि कहाँ हो भनेको, मलाई पनि त्यति राम्रो थाहा छैन भनेर पर लग्यो। अनि त्यहाँ सोधेँ, अनि सोधेको फेरि उनीहरूले पनि भन्यो खोइ यहाँ थियो, कता सर्यो अहिले। अनि र पनि म बसिरहेको थिएँ। अनि उनीहरूले नि यहाँ पनि विश्वासी भेटेँ, पन्जाबी रहेछ। अनि उसले कन्ट्याक्ट गराइदियो, खोइ को हो उहाँहरू चिनिनँ, यतै यहाँतिर हुनुहुन्छ अरे, सोधेर हेर। अनि त्यहाँ चाहिँ छैन, हामी अर्कै ठाउँमा सङ्गति गर्छौँ, हुन्छ जाउँ न भन्नु। अनि अब जाने भनेर निस्केको 1 बजे भन्नुभयो, म त 9-10 बजे त्यहाँ छु, ल ठिकै छ जाने भनेर आज हिँडेको, जसरी पनि जता भए पनि जाने हो होइन। अनि अब फर्स्ट चाहिँ आज अब हजुरहरूसँग यसरी भेट हुन्छ त थाहा थिएन, तर पनि मैले जहाँ पनि आज पाएँ भने त मलाई त थाहा हुन्छ नि त, फेरि पनि जानलाई मलाई सजिलो हुन्छ। अनि म त्यहाँनिर गएँ, अनि त्यो दाईहरूसँग कन्ट्याक्ट गर्दै गर्दै अनि उहाँहरूले भन्नुभयो फेरि ग्रिन मल आउनु, त्यहाँदेखि लान्छौँ। फेरि बाहिर निस्क्यो, यत्रो घाममा सबै मान्छे उठ्दैछ, कहाँ छ ट्याक्सी थाहै भएन। अनि एक दुईजनाले सोध्छ, फेरि 20 रियाल दिने लाने भन्छ, त्यो त त्यहीँ हो, 5 रियालको बाटो हो। अनि फेरि एकछिन म बसिराखेको थिएँ, अनि होइन अब कि रुम जाने कि के भेटेपछि जाने, फेरि बाहिर निस्केँ। सबैभन्दा धेरै पहिले चाहिँ दाइलाई देखेँ मैले, त्यहाँ यतापट्टि एकजनासँग हिन्दीमा बोल्दै गरेको देखेँ, पक्कै नेपाली नै हो होइन।
यहाँलाई।
अनि परबाट हेर्दै आएँ, अनि ठ्याक्कै दाईहरूसँगै दाईलाई सोधेँ मैले सुरुमा होइन नेपाली हो त्यस्तै। अनि अहिले अब यहाँ आइपुग्यो होइन, त्यो सायद सबै परमेश्वरको योजना होला यो। अनि अब यहाँ हजुरहरूको माझमा छु अहिले। यही टाइम मलाई मिल्न चाहिँ अब टाइम लाग्यो, तर मैले कोसिस चाहिँ गरिरहेको थिएँ। घरबाट आएको 4-5 महिनै भइसक्यो होइन, अनि कोसिस गरिरहेको थिएँ, तर अब आज पाएँ, खुसी लाग्यो।